एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो। त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्छ।
तपाईँले भनेको छ नगरपालिका हाम्रो पनि नगरपालिका हो। तपाईँहरू कर्मचारी हो, तपाईँहरू हामी जनता हो, हामी
यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र स्थानीय बीचको झडपको स्थिति भइसके पछाडि नेपाल प्रहरी आएको छ र बीचमा नेपाल प्रहरीले यति बेला सुरक्षा दिएको छ।
कसको क्लियर भयो? उहाँको क्लियर भयो? तपाईँहरू नचाहिने कुरा नगर्नु।
हाम्रो बालेनजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो, केही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक अभिगत भएको छ त्यो दिन अब बालेनजीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु, बालेनजी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन।
यो तपाईँहरूले जबरजस्ती गर्न आउनुभएको
दादागिरी देखाउनु भएन है नगरपालिकाले पनि।
भर्खर कुरै त हुँदैछ,
जबरजस्ती गर्नु भएन। तपाईँहरूले जबरजस्ती गर्नु भएन। जबरजस्ती गर्नु भएन।
के हो जबरजस्ती?
हामी बस्दैनौँ हो।
पछाडि बस्नु पर्यो, पछाडि पछाडि बस्नु पर्यो, पछाडि।
तपाईँहरूको जबरजस्ती हुन्छ सबै।
दर्शकवृन्द, यति बेला हामी गौशालामा छौँ र स्थानीयवासी र नगर प्रहरी बीच यो झडपको स्थिति भइरहेको छ।
तपाईँहरूको त्यो एसपी राजकुमार पाण्डे के समाचार द्वन्द्व गर्न आएको, यहाँ द्वन्द्व गर्न आएको।
यो नगरपालिका कसको? हाम्रो कि कसको?
तरिका मिलेन।
उहाँहरूलाई पनि हटाउनुहोस्, हटाउनु के अरे तपाईँले भनेको छ नगरपालिका हाम्रो पनि नगरपालिका हो। तपाईँहरू कर्मचारी हो, तपाईँहरू हामी जनता हो, हामी।
यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र स्थानीय बीचको झडपको स्थिति भइसके पछाडि नेपाल प्रहरी आएको छ र बीचमा नेपाल प्रहरीले यति बेला सुरक्षा दिएको छ।
एकछिन द्वन्द्वमा नहुनु है सर, छलफलबाट हुन्छ त्यो, झगडा नगर्नु।
म भन्नु हजुरलाई, म बुझाउँ, म बोल्नु, बोलौँ, बोलौँ। कुरा के हो भने लगतकट्टा भइसकेको किता लगतकट्टा भइसकेर अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो।
पूर्ण पाठ
25 मिटर मात्र अरू होइन।
पूर्ण पाठ हाम्रो हातमा।
हजुर यहाँ
होइन।
पेपर गयो, पेपर।
आदेश एकचोटि हेरौँ न, आदेश हेरौँ त, कार्यादेश हेरौँ त,
आदेश छैन,
छ के
एकचोटि देखाउनु,
तपाईँसँग छैन होला नि।
छ अफिसमा हिँड्नुहोस्, म देखाइदिन्छु।
हामीलाई एकचोटि देखाउनु नि सर, देखाउनु, मगाउनु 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 मगाउनु, तपाईँहरूको कार्यादेश मगाउनु,
अफिसमा त लिएर आउनु, मगाउनुहोस्, मगाउनुहोस्।
होइन भन्दैछु त मैले, निर्णय फाइलमा हुन्छ
कार्यादेश पत्र
होइन, अदालतले 31 मिटर होइन 25 मिटर भने अदालतले
नि ब्रदर। फाइल 25 मिटर भनेको छ क्या।
तपाईँहरूको यसो गर्नु, पूर्ण पाठ एकचोटि हेर्न
25 मिटर भने।
होइन म भन्नु होला है, उच्च अदालतको चाहिँ फैसलालाई सर्वोच्चले सदर गर्छ सिद्धियो।
दिनुहोस् न। ए यस्तो गर्नु एकैछिन, ए क्यामेराको साथीहरू, एकछिन एकछिन, क्यामेरा साथीहरू एकछिन है।
हजुरले पत्र लिएर छोडिदिइहाल्छ।
उहाँ एउटा जिम्मेवार एसएसपी हुनुहुन्छ होइन, राजनाथ पाण्डेजी हुनुहुन्छ। यो प्रक्रिया सबै पुगेको छ तपाईँहरू आउनुलाई, पुगेको छ।
पुगेको छ, पुगेको छ, हुन्छ हुन्छ ठिक छ, प्रक्रिया पुगेर आएको हो।
यो क्यामेरा सबै एकछिन भोलि मुद्दामा जानु पऱ्यो नि, उहाँको यो सबै पत्र ल्याउनु।
होइन मैले हजुरले सरासरी देखाउँछु नि, उहाँहरू अफिसमा सम्बन्धित सरकार अफिसमा आएर सबै हेर्नु भएको छ।
पत्र लिनु, पत्र चाहिँ हेराउनुहोस्। पत्र दिनु, पत्र।
होइन होइन होइन,
यहाँ छ, एकछिन एकछिन एकछिन, ए राज सर एकछिन
पत्र आयो भने भइहाल्यो, पत्र देखाउनु हजुरले देखाउँछु ब्रदर, के यार म चोर हो र यार?
यहाँ अर्का घर भत्काउन चाहेन,
होइन, उहाँहरूको अदालतको सम्बन्धित घर उहाँको होइन, उहाँहरूको छैन, लगतकर्ता भइसक्यो, लगतकर्ता भइसकेको कुनै निजी। हजुर यो कसको रे,
यो त तपाईँले यसरी घर होइन भन्नु मिल्दैन।
मुखले भनेर हुन्छ, त्यो दिनु न, पेपर ल्याउनु।
कसको घर हामीलाई थाहा छ। होइन भन्नु, लगतकर्ता भएको कसको? होइन के प्रमाण छ?
यो
अदालतभन्दा ठुलो हजुरहरू होइन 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 होइन, कानुन पढ्नुहोस्, कानुन।
चक्रपथको हो, यो चक्रपथ नगरपालिकाको होइन, चक्रपथको हो। चक्रपथको हो, चक्रपथको हो, तपाईँहरूको होइन।
अदालत क्लियर भइसक्यो, अदालत गएर क्लियर भइसक्यो।
कसको क्लियर भयो? कसको?
होइन ए
उहाँको क्लियर भयो? तपाईँहरू नचाहिने कुरा नगर्नु।
उहाँलाई हटाइदेऊ, उहाँलाई हटाइदेऊ, हटाइदेऊ।
के भन्नु, जबरजस्ती गर्यो भने
दर्शकवृन्द, यति बेला नगर प्रहरी र स्थानीय बीच यो झडपको स्थिति बाक्लो रूपमा नगर प्रहरी यहाँ खटाइएको छ।
ए सर, तपाईँहरूकै कार्यक्षेत्रभित्रै पर्दैन क्या सर यो?
होइन यस्तो स्थानीय सरकारसँग 2074 दफा 45 पढ्नु होला।
एकचोटि बोल्न मगाउनु नि सर, एकचोटि हेरौँ कि, किनभने ए राज सर, तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ हो कि यो हाम्रो सम्पत्ति रक्षाको लागि हो।
म दफा 45 ल छैन छैन ब्रदर, होइन लगतकट्टा भइसकेको कुरा हो यो अतिक्रमण भयो
कम्ती तपाईँले सबै प्रमाण ल्याउनु त किन भने अतिक्रमण भएको?
अतिक्रमण हो।
त्यो मुआब्जा दिनु पर्यो नि त।
होइन होइन, यो
केही नगरौँ,
हटाइदेऊ, हटाइदेऊ उहाँलाई, हटाइदेऊ, हटाइदेऊ, कानुन
कानुन अनुसार गरौँ है, कानुन अनुसार, कानुन अनुसार हुन्छ, कानुन
यो घरहरू, यो देखिएको घरहरू यति बेला नगर प्रहरी भत्काउन आएको हो र स्थानीय र नगर प्रहरी बीच झडपको स्थिति।
हाम्रो यहाँको वडा अध्यक्षको छ नि अनुमति बेगर के गर्न पाइँदैन। होइन, वडा अध्यक्षको
कानुन अनुसार गर्नु पऱ्यो नि यार। वडा चाहिँ यहाँ हुन्छ, जनप्रतिनिधि यहाँ हुन्छ कि दादागिरी चल्छ यार। जनप्रतिनिधि यहाँ हुन्छ, कुरा गर्नुहोस् जनप्रतिनिधि।
होइन, वडा अध्यक्षलाई वडा अध्यक्ष अनुमति के छुनै पाइँदैन।
जबरजस्ती गर्नुहुन्छ।
घरमा यत्तिकै डोजर लगाएर हामीले भत्कायो भने तपाईँहरू मान्नुहुन्छ?
हाम्रो आफ्नो हो,
हजुरहरूको भनाइ राख्नुहोस् न।
एउटा अदालतको सिफारिस त चाहियो नि भत्काउनलाई त,
हाम्रो आफ्नो वडाको अभिभावकलाई अगाडि राखेर हामीले कुरा गर्दा हामीसँग कुरा नसुन्ने,
जसले भन्दा
जबरजस्ती गर्न खोज्ने।
नगरपालिकाले जबरजस्ती जे गरे नि हुन्छ, बालेनले यो घर भत्काएर भत्काउनु पाइन्छ?
मानव अधिकार हनन गरिरहेछन् महानगरपालिकाले।
डोजर लगाएर बालेन घर भत्काइन्छ, पाइन्छ? बालेनको भत्का भइहाल्यो नि, हामीले भने होइन,
कमिलाले पखेटा हाल्यो, अब यसको भलाइ हुँदैन, यति मात्रै बुझ्नु छ। कमिलाले सिद्धिने बेला पखेटा आउँछ कमिलाको, त्यही हो कुरा।
होइन, कानुनी प्रोसेसमा जानु पर्यो नि त, कानुनी प्रोसेसमा जानु
होइन, तपाईँ कम्तीमा कानुनी प्रक्रिया पुरा गरेर आउनुहोस् न यार।
कुरा गरेर आउनु पर्यो नि।
हामीले त्यो के भनेको छौँ? कानुनी प्रक्रिया पुरा गरेर हामी छोडिदिन्छौँ त भनेको
पत्र लिएर आएर दिनु पर्यो, के कारणले हामीले छोड्नु पर्यो होइन?
कानुन प्रोसेस त जानु पर्यो,
हामी त कानुनी हिसाबमा गइरहेका छौँ होइन?
ताले पिलो बोल्दैन न दिदी।
ल ठिक छ, हामी गलत छौँ भने यो गलत हो भनेर उनीहरूले नि त पेपर लिएर आएर देखाउनु सक्नु पर्यो नि त। माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी पनि जबरजस्ती गर्न तयार छौँ है।
बाँकी राख्दैन, हामी पनि पछि हट्ने नि,
त्यसै माथि यो ठाउँ भनेको चक्रपथको जग्गा हो।
हामी त यसै मऱ्यौँ उसै मऱ्यौँ,
यो चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामी दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले यहाँ आएर?
के गर्ने हो?
चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ? सडक विभागले लेखेर दिइसकेको छ हामी कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर, त्यो हेर्नु पर्यो नि।
त्यो पेपर कहाँ छ? सडक विभाग पेपर कहाँ छ?
बालेनको जबरजस्तीले भत्किन्छ यहाँ।
त्यो राजु, ए राजुजी,
सुनेको प्रक्रिया लिएर आउनु पर्यो नि त, कागज देखाउनु पर्यो नि। प्रक्रिया पुर्याएको भए खै कागज?
कसले दिएको यो? राज्यले दिएको। किता नम्बर तोकेर दिएको छ। राज्यले दिएको होइन।
खासमा अहिले के प्रोसेसमा पुगिरहेको छ तपाईँहरूको अलिकति भन्नु त। अब यस्तो यो जग्गा भनेको चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत पक्ने चक्र हो।
यो फर्जी हो भनेदेखि भने हुन्छ है, फर्जी हो भने भने हुन्छ।
चक्रपथले हामीलाई भत्काइदियो भने हामीलाई आपत्ति छैन, चक्रपथलाई हामी रोक्दैनौँ। नगरपालिकाको परियोजना के हो? यसले घर बनाउन पाउँछ, यहाँ गार्डन बनाउन पाउँछ चक्रपथ जग्गामा? हो, लगतकट्टा भएर गएको छ भने लगतकट्टा हामीलाई जानकारी हुनु पर्यो। क्षतिपूर्ति लिएको छ भने देखाउनु पर्यो, कहिले क्षतिपूर्ति कसले लिएको छ, सबैले लिएको छ कि थोरैले लिएको छ कि सबै देखाउनु पर्यो नि। कागज नभइकन बोल्ने हो, कागज हुनु पर्यो नि बोल्नको लागि त।
छानबिन गर्नु पर्यो। हामी त स्वत दिन्छौँ भनिरहेको छौँ नि, छानबिन गरेर आऊ भनिरहेको छौँ नि उनलाई।
होइन, यो त नचाहिने कुरा गर्नु भएन नि।
हामी
भत्कायो भने त्यसै घर भत्काइदिने, बालेनले माथि आदेश दिन्छ जसको घर भत्काइदिए डोजर लग भन्छ, लगेर भत्काइदिने।
म त रोडमा आइसकेँ है, म त रोडमा आइसकेँ, मेरो सम्पत्ति त गयो, म अरूलाई पनि रोडमा ल्याउँछु।
यो बालेनको जग्गा होइन, चक्रपथको जग्गा हो। चक्रपथको, चक्रपथले चाह्यो भने भत्काओस्।
दर्शकवृन्द, यति बेला हामी यो गौशाला चक्रपथमा छौँ र भर्खरै यहाँनिर नगर प्रहरीले संरचना भत्काउनै लाग्दाखेरि स्थानीयले छेकेका छन् र हात हालाहालकै स्थिति पनि भएको छ भर्खरै। र बाक्लो रूपमा यति बेला महानगरले यहाँ प्रहरी खटाइरहेको छ। हामी देख्न सक्छौँ यो अगाडिको जुन संरचना रहेको छ, यो संरचनाहरू चाहिँ महानगरले भत्काउने भनेर आज आएको थियो। यद्यपि आज अहिले यो स्थिति छ।
यो म ब्याक गरिदिन्छु।
उहाँलाई हटाइदियो भनेर सुन्नु,
उनीहरूले हटायो हुँदैन भने
हटाइदियो। यहाँ जन्मेर 7 पुस्ता कटाएको मान्छे म, हामी ब्याक हुने मुख छाडेर काम नगर।
हात नहाल, कसले नि। ए भाइहरू हात नहाल है, हात नहाल, हात नहाल, हात नहाल, कसले पनि हात नहाल, हात नहाल, यहाँ कसलाई हात हाल्ने? ए भाइ हात नहाल, हात नहाल, फेरि नराम्रो हुन्छ फेरि यहाँ अहिले। मेरो मैले हाम्रो तलब खाएर हामीलाई हात हाल्ने मेरो। मैले हात नहाल यहाँ, कसले पनि हात नहाल यहाँ।
पीडित हामी कुरा खानुपर्ने।
हामीले हात हाल्छ, तिमीले हात हाल्छ।
हाम्रो सम्पत्ति तिमीहरूको छ घर, हाम्रो घर छ, तिमीहरूको घर छ, हाम्रो घर छ।
राज्यको सम्पत्ति अतिक्रमण गरेर
हिजोसम्म कर तिरेर बसेको छ हामीले यार, के कुरा गरेर यार।
भन्ने काम चाहिँ नगरौँ।
होइन,
ए हामीले हात जोडेर राखौँ न, धकल्न कसरी हिम्मत आउँछ हात जोडाउँदैछ।
खोइ राजनाथ पाण्डे कहाँ गयो? त्यो अराजक गरेर त्यसले आदेश दियो, हामीले पनि आदेश दिउँ त। अब के तपाईँहरूलाई कुट्नलाई हामीले आदेश दिउँ? तपाईँलाई नगर प्रहरी कुट्नलाई आदेश दिउँ? अहिले आदेश दिउँ? यस्तो पछि गैर जिम्मेवारी काम गर्ने एसएसपीले।
किन होइन पुण्य पाप नआइकन गैर संवैधानिक काम नगर्नु न तपाईँहरू।
6 महिना कुरो गर्ने उहाँले आफ्नो 1.5 वर्षमा छोड्यो हो नि त। होइन, यस्तो होइन, यस्तो हो मलाई त
अब तपाईँले नक्सा पास गर्ने, निर्माण सम्बन्धन दिने, अनि डोजर पनि चलाउने, ट्याक्स पनि लिने तपाईँहरू, त्यो तरिका भएन नि, न्यायिक भएन नि।
होइन होइन, सुन्नु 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 सर, लगत कट्टा भएर सरकारी भइसकेको ठाउँमा अतिक्रमण गर्न पाइँदैन।
ठिक छ भने हुन्छ भने दिन्छु भने हामी दिने हो, तर मुआवजा क्षतिपूर्तिको त्यहाँ त छ नि त।
अनि त्यही त म दाबी गर्ने ठाउँ जानु पर्यो।
74 सालमा जितेको मुद्दाहरू छ, सरकारलाई निर्देशन आदेश जारी गरेर राज्य यसले विवाद ठुलो हुन्छ है, तपाईँहरू पनि बच्नुहुन्न यो कुरामा होइन, गर्दैन है।
होइन ठिक छ, होइन ठिक छ। अब हामीले त के कोही पनि छैन।
यो पाप छ नि, अहिले नै देखाउँछ तपाईँहरूलाई छ नि, जनतालाई छ नि।
होइन होइन, हामीलाई नभन्नु, हामी त कर्मचारी हो।
त्यसरी तपाईँ कर्मचारी भए पनि जे भए पनि आदेश पालना गरेर आउनु ठिक छ, तर आधार खोइ भने तपाईँसँग खोइ देखाउनु न, ल्याउनु त आधार ल्याउनु, यहाँ पत्रकारलाई ल्याउनु, कति घर भत्काउने भने टाँस्नु पऱ्यो नि तपाईँले, लिएर आउनु पऱ्यो नि तपाईँहरू पत्र लिएर आउनु पऱ्यो नि, पत्र लिएर आउनु नि।
हो, उहाँलाई आज त्यहाँ सडकमा देखाइदिनु हुन्छ उहाँलाई। तपाईँहरूको आवाज जान्छ होइन?
हो, अदालतले कुन पास खोइ
हामी हात बाँधेर बसेका छौँ।
जोडेको छैन यो सेन्सिटिभ मुद्दा होइन नि।
किन
संयमित हुँदा हुँदै परीक्षण गर्ने हो।
तपाईँले किन निर्माण सम्पन्न दिएको, किन ट्याक्स लिएको?
हेलो,
त्यो सार्वजनिक जग्गा हो भने लगत कसरी हुन्छ?
लगत कट्टा भइसकेको अवस्थामा त्यो त भएको छ त, हेर्नुहोस् नक्सा
जग्गा पात्र नभए लगत हुन्छ?
किन भयो त?
नक्सा पास किन गर्यो?
कसरी भयो त, कसरी भयो त?
तपाईँहरूको निकायले गरेको छ, छानबिन हुनु पऱ्यो नि।
होइन होइन,
तपाईँको गाउँमा त्यो टहरो बनाएर बस्ने हाम्रो होइन, हामीले नक्सा पास गरेर हजुर, कुन चाहिँ घर?
होइन के त्यही भएर छ नि यो 4-5 4-5 घर 4-5 घर 4-5 दिन रोक्नु।
मेरो उयो तल ए तल घर हो मेरो।
मैले फोन गराएको छु होइन, फोन गराएको छु तपाईँलाई, मैले भन्ने आग्रह मात्रै हो कि राज्य।
कुरा गरेर तपाईँ यार, तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो हाम्रो त जिन्दगी यहीँ हो।
तपाईँहरूले हेर्नुहोस् यहाँ खुर्सानीको धुलो लिएर के के गरे भयो हरकत मैले हेरिरहेको छु।
ल ल ल ठिक छ, त्यो होइन, त्यो मात्र होइन,
हेर्नुहोस् होइन, कानुन अनुसार खटेको कुरालाई अवरोध खडा नगर्नुहोस्, जानुहोस्।
कानुन गैर संवैधानिक आउनु भइरहेछ, संविधान अन्तर्गत बसेर आउन यार तपाईँहरू
गैर कानुनी कार्य भएछ, गैर कानुनी कार्य।
गैर कानुनी काम गर्ने
सुमन सर, के हो तपाईँको भनाइ चाहिँ यो जुन चाहिँ महानगरपालिकाले यसरी गरिराखेको चाहिँ?
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन।
पछाडि गरौँ न।
यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ, महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने, कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त। कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छौँ, सेल्फ डिफेन्स त्यो मार्न पनि पाइन्छ हामीले, के भन्नु थाल्यो हामीहरूले, कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्न पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजनाले लैजानु पर्यो।
अनि उहाँ महानगरपालिका अहिले राजु पाण्डे सर त अदालतको आदेश भनेर भन्दै हुनुहुन्छ त।
खोइ लिएर आउनु न, निवेदन दिनु पर्यो नि, हामीलाई सूचना दिनु पर्यो नि।
पत्र दिनु पर्यो नि त, केही छैन नि, अदालतको आदेश हो, पत्र देखाउनु न।
ल ठिक छ, यो घर कति भत्काउने, कसले कसले मुआवजा लिएको छ त्यो यकिन हुनु पर्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पर्यो, सबैको घरमा टाँस्नु पर्यो, तपाईँले मुआवजा लिइसक्यो सबै भत्काउनु पर्यो भने टाँस्नु पर्यो नि।
सडक विभागले हामीलाई बकाइदा पत्र दिएको छ, हामीलाई कुनै पनि आयोजना छैन यहाँ भनेर अहिले।
अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो। त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन, उपत्यकाभरि मान्छे उठ्छ। यो मैले अहिले पनि खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नागेर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजर चलाउने आदेश, ठाडो आदेश को हो त्यो? ठाडो आदेश दिने को हो त्यो?
अदालतबाट दियो भन्ने कुरो
संविधानभन्दा माथि को हुन्छ?
अदालत पेपर देखाउन सक्दैन, देखाउन सक्छ, पेपर
सर्वोच्चभन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे, सायद पुनर्पाठ त आउनु पऱ्यो नि, पुनर्पाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि
आउनु पर्यो।
मुआब्जा देऊ भन्ला।
मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु परेन भने नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो। निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो।
आवासको हक सम्पत्ति घर छ, 3 करोड जनताको, हामी 3 करोड जनताको हो नि।
संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संवैधानिक काम कसलाई पनि छुट गर्नु छैन। हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो? यो यहाँको राजा हो यो।
महानगरको चल्दैन अब, धेरै भयो अब यो
यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु।
महानगरको ज्यादती चल्दैन अब।
सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही
वडा अध्यक्ष
वडाध्यक्ष पनि छ,
कुरो गर्नु भएन तपाईँहरूले?
वडा सबै
वडाध्यक्ष त उहाँले भनेको कुरा सुन्दै सुन्दैन ले।
वडा अध्यक्ष कुरै नसुन्ने
यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँ सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
7 दिन पोखरा जानु यहाँ मैदान बनाइन्छु भन्छ। के हो त्यो बनाइ, कस्तो बनायो त्यो?
त्यो 20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस माससँग जोडेको हुन्छ।
भनेको
भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरेको छ घाँस मास कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? यो कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो बालेनजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो।
महानगरको ज्यादती चल्दैन अब, चल्दै चल्दैन अब।
केही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक अभिगत भएको छ त्यो दिन अब बालेनजीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु, बालेनजी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन। जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। राणा शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्नु बस्नुहोस्, खबरदारी गरेको छु, सचेत गरेको छु,
यति बेला त महानगर पुरा तयारी अवस्थामा आएको छ, के तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
तयारी गरिकन हामी पनि तयारी अवस्थामा छौँ।
पुरै तयारी अवस्थामा छौँ हामी, पुरै तयारी अवस्थामा बसेको छौँ हामी।
यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
गैर कानुनी काममा तयारी भएर के काम भयो, के मतलब भएन नि। गैर कानुनी काम त गर्नु भएन नि।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो होइन। यदि उनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त नागरिकता, मौलिक हकलाई दियो हो नि त।
मौलिक हकको लागि।
नागरिकता च्यात्नुपर्ने अवस्था आउँछ यस्तो भयो भने। सरकारले यस्तो गैर कानुनी काम गर्ने हुँदैन। यो पुनर्पाठ नआइकन यहाँ चुनाव आयो भने कदापि हामी चुप लाएर बस्दैनौँ।
हस् सर, हस्, धन्यवाद।
ल धन्यवाद। पक्कै पनि यहाँ स्थानीयले आफ्नो कुराहरू राख्नु भएको छ र निकै नै दलबलसहित महानगर आएको छ र स्थानीयले यो गैर कानुनी कदम भयो भनेर विरोध जनाइराख्नु भएको छ र भर्खरै सुमन सायमीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ र हामी देख्न सक्छौँ यति बेला महानगर डोजरसहित आएको छ भने स्थानीयले यसलाई रोकेका छन्। खास गरी महानगरका प्रहरी प्रमुख राजनाथ पाण्डे यति बेला वार्ताको लागि बसिराख्नु भएको छ। एक किसिमको स्थानीयसँग वार्ताको स्थिति भइरहेको छ।